ह्याप्पी तिहार। अस्पिज नमस्ते कुकिङमा हजुरहरूलाई स्वागत छ। आज हामी तिहार स्पेशल मसला सेलरोटी बनाउन गइरहेका छौँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोला। सेलरोटीको लागि मैले 4 कप चामल 6 घण्टा पानीमा भिजाएर राखेको छु। यसरी घरमै चामल भिजाएर बनाएको सेलरोटी एकदमै मिठो हुन्छ, तर हामीले बजारबाट पिठो किनेर पनि सेलरोटी बनाउन सक्छौँ। 6 घण्टापछि चामल मजाले भिजिसकेको छ। अब यसको पानी खन्याइदिउँ। चामलको पानी तारिसकेपछि हामीले यसलाई 1 घण्टा घाममा सुकाइदिन सक्छौँ। तुरुन्तै पिठो कुट्नको लागि चाहिँ हामीले पेपर टावलले यसको पानी सोच्न सक्छौँ र पिठोलाई कुट्न सक्छौँ। अब आधा कप चामल लिउँ र यसलाई खस्रो बनाएर पिसौँ। यसरी पिसेको खस्रो पिठो हाल्दा रोटीमा काँडा आउँछ। यो खस्रो पिठोलाई बलमा राखिदिउँ। अब बाँकीको चामललाई मसिनो बनाएर ग्राइन्डरमा पिसौँ। चामल पिसिसकेपछि यसलाई एउटा चाल्नोमा राखेर छान्नुपर्छ। छान्नीको माथिको पिठोलाई हामीले हातले चलाउँदै जानुपर्छ। यसो गर्नाले मसिनो पिठो तल बलमा जम्मा हुँदै जान्छ। मैले देखाए जस्तै गर्दै जानुहोला। माथि छान्नीमा नपिसेको चामल जम्मा हुन्छ र तल हेर्नुहोस् त यस्तो मसिनो पिठो बस्छ। अब यो नपिसेको चामललाई ग्राइन्डरमा लिउँ र बाँकीको चामलमा हालेर यसलाई पनि पिस्दै जाउँ। यस्तो गरेर हामीले सबै चामलको पिठो बनाएर तयार गरेका छौँ। अब खस्रो पिठो र मसिनो पिठोलाई मिसाइदिउँ। त्यसपछि पिठोमा राखिदिउँ मरिचको धुलो, सुकुमेलको धुलो र 2 चम्चा घिउ। घिउले रोटीलाई नरम बनाउँछ, तर धेरै राख्यो भने चाहिँ फुट्छ है। अब 1 कप दुध राखिदिउँ र यो सबैलाई राम्रोसँग मोलौँ। पिठोमा मैले थोरै पानी राखेर यसलाई बाक्लो बनाएर मोलेको छु। यसरी मोलेको पिठोलाई 4 घण्टाको लागि प्लेटले छोपेर राखिदिउँ। 4 घण्टापछि म यसमा स्वाद अनुसार चिनी राखिदिन्छु र यसलाई मिसाउँछु। त्यसपछि यसमा हामीले मनतातो पानी राखेर यसलाई मोल्दै जानुपर्छ। पिठोलाई हामीले जति धेरै माड्यौँ त्यति नै राम्रो रोटी बन्छ। हामीले बनाएको पिठो धेरै बाक्लो पनि हुनु हुँदैन र धेरै पातलो पनि हुनु हुँदैन। ब्याटरले रोटी बनाउन खोज्दा लहरा दिनुपर्छ। हेर्नुहोस् त मैले देखाए जस्तै गरी। मैले एउटा आधा काटेको प्लास्टिकको बोतल लिएको छु र अब म यसमा ब्याटर भर्दै जान्छु। त्यसपछि एउटा प्यान वा ताईमा तेल तताउनुहोला र मैले देखाए जस्तै गरी रोटी हाल्नुहोला। तेल मजाले तातेको हुनुपर्छ र यसको एक साइड खैरो हुन थालेपछि यसलाई अर्को साइडमा फर्काइदिनुहोला। अब हामीले अर्को साइडमा पनि खैरो नभइन्जेलसम्म पकाउनुपर्छ। त्यसपछि सेलरोटीबाट तेल तारेर एउटा पेपर टावेलमा राख्नुहोला। हेर्नुहोस् त कस्तो मिठो र खाउँ खाउँ लाग्दो सेलरोटी बनेको छ। यसै गरी बाँकी सबै सेलरोटी बनाउँदै जानुहोला। सेलरोटीलाई हामीले अचारसँग वा तरकारीसँग खान सक्छौँ, तर सबैभन्दा मिठो चाहिँ तातो तातो चियासँग हुन्छ है। हजुरहरूले पनि यसै गरी सेलरोटी बनाएर तिहार इन्जोय गर्नुहोला। Thank you for watching our video.